विभिन्न बहानामा, विभिन्न स्वरूपमा, विभिन्न रङ्गमा, विभिन्न तरिकाले राजालाई छुट्याउने, परिवारलाई फुट्याउने र राजपरिवार अलग अलग बनाएर आफ्नो आफ्नो किसिमको शैलीमा चाहिँ अभिप्रेरित गराउने कुरा भइरहेको छ। तिमीहरूलाई पैसा चाहिएको हो, पैसा भए पुग्छ। तिमीहरूलाई आमा यो देशको अस्मिता बेचेर खान मात्रै जानेका छौ, तिमीहरूले आमाको रगत चुस्न मात्रै जानेका छौ, नेपालीलाई कङ्गाल बनाउन मात्रै जानेका छौ। नेपाली सम्मानित भयो भने तिमीहरूले पनि राजनीति गरेर खान पाउने हो। नेपालीलाई नचुस यसरी।
युवा जति सबै विदेशमा, अब यो देश कसले बनाउने त? यो देश हो, यो देश होइन, यो नेपाल देश, यो पुर्खाले चाहिँ रगत पसिनाले बनाएको, माथिबाट झरेको देश हो यो। यो चाहिँ गोर्खालीले चाहिँ रगत पसिना बगाएर बनाएको देश। आज यो देशको हालत हेर्नुहोस्।
दर्शक महानुभावहरू र पत्रकार मित्रहरू, देशभित्र र देश बाहिर बस्ने सम्पूर्ण जनसमुदायहरू, अहिले देश दुखी रहेको अवस्था हो र देशले कठिन परिस्थितिबाट अगाडि बढिरहेको अवस्था छ। यो अवस्थामा नेपालीहरूले एउटा उन्मुक्तिको बाटो अवलम्बन गर्न पर्ने आवश्यकता छ। यो किन यस्तो भइराखेको छ भन्दा यो बहुदलीय संसदीय व्यवस्थाको कारण हाम्रो देश यसरी भ्रष्ट दलदलमा फस्यो र यसका नेताहरू अति भ्रष्ट भए र यिनीहरूले संसद पहिला पहिला संसद किन्ने, सांसद किन्ने र चाहिँ आफ्नो पक्षमा निर्णय गराउने, आफ्नो बहुमत बनाउने किसिमको खेल खेल्थे। अहिले राजाको पालामा राखिदिएका जमिनहरू अब केही यो देशको राष्ट्रको विकासका लागि काम लाग्ने जमिनहरू प्लटिङ गरेर बेच्छन् र आफ्नो हिस्सा खान्छन्, त्यहाँबाट केही हिस्साहरू आफ्नो नाममा पनि दर्ता गराउँछन्। यस्ता किसिमका कुराहरू गर्दै गर्दै यो देश बिग्रिँदै आएको छ र अहिले हामीले राम राज्य व्यवस्था यो देशको लागि अति उपयुक्त हुन्छ, अति सान्दर्भिक हुन्छ भन्ने हिसाबले यो एउटा भौतिक रूपमा नभएर जो व्यवस्था आफै बेठिक नहुँदो रहेछ, व्यवस्थालाई बेठिक बनाउने त्यो व्यवस्थाका सञ्चालकहरू हुँदा रहेछन्। अब हामीले राणातन्त्र पनि हेऱ्यौँ, पुरानो व्यवस्थाहरू पनि हेऱ्यौँ, पञ्चायत तन्त्र पनि हेऱ्यौँ र बीचमा प्रजातन्त्र भन्ने कुराहरू पनि हेऱ्यौँ र अहिले गणतन्त्र भन्ने कुराहरू पनि हेर्दैछौँ। यो व्यवस्था अन्ततोगत्ता यी जुन व्यवस्था आए पनि यसका सञ्चालकहरू राम्रो भएनन् भने, यसका सञ्चालकहरूको अनुशासन राम्रो भएन भने, नियत राम्रो भएन भने यो देश राम्रोसँग चल्न सक्दो रहेनछ, व्यवस्था राम्रो बन्दो रहेनछ। त्यसले गर्दा हाम्रो राम राज्य व्यवस्थामा हामी भौतिक रूपमा नभएर आध्यात्मिक रूपमा, नैतिक रूपमा हामी चाहिँ सशक्त हुनपर्छ भन्ने कुरालाई चाहिँ हामीले अगाडि ल्याएका छौँ। र अब यो नैतिक पाठ नसिकेका, नजानेका मान्छेहरूलाई हामीले चाहिँ अब सत्तामा ल्याउन हुँदैन। यस्ता चोर फटाहरू, नियत खराब भएका, अलिकति धार्मिक सोच नभएका र नीति परम्परा र आफ्नो छर छिमेक कसैलाई नगन्नेहरूलाई चाहिँ सत्तामा आउन दिन हुँदैन। त्यो जनताहरूलाई मैले यहीँबाट आह्वान गर्न चाहन्छु। र अब आउने दिनहरूमा हामीले सकेसम्म अब यो देशले एउटा उन्मुक्ति खोजेको छ, उभार खोजेको छ, शान्ति खोजेको छ, सौहार्दता समृद्धि खोजेको छ। यो समृद्धि, सौहार्दता र शान्तिका लागि अब यो व्यवस्था बदलेर अब यहाँ धार्मिक प्रधान धार्मिक अधिनायकत्व सहितको व्यवस्था, धार्मिक अधिनायकत्व सहितको व्यवस्था, रामराज्य व्यवस्था आउनुपर्छ र रामराज्य व्यवस्थामा राजा अनिवार्य रहने कुरालाई चाहिँ हामी सबैमा चाहिँ जानकारी गराउन चाहन्छौँ, सबैलाई सुसूचित गराउन चाहन्छौँ र स्वयं श्री 5 महाराज धीराज सरकारले पनि रामराज्य व्यवस्थाको बारेमा अब अलिकति ध्यान राखिबक्सियोस् र रामराज्य व्यवस्था स्थापित गर्नका लागि महाराज धीराजबाट पनि बेला बखतमा उहाँबाट आउने बाणी वक्तव्यहरूमा चाहिँ रामराज्यको उजागर होस् भन्ने हामी चाहन्छौँ। र रामराज्य राजा चाहे जोसुकै हाम्रा पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहका सन्तति, यो नेपालका निर्माता पृथ्वीनारायण शाहका सन्तति जोसुकै अहिले राजपरिवारभित्र पहिला त राजपरिवार शाखा सन्तानै समाप्त पार्ने किसिमको खेल यहीँभित्रका षड्यन्त्रकारीहरूले गरे। अब बाँचेका रहे बचेका चाहिँ राजपरिवारका सदस्यहरूलाई पनि यहाँ विभिन्न बहानामा, विभिन्न स्वरूपमा, विभिन्न रङ्गमा, विभिन्न तरिकाले राजालाई छुट्याउने, परिवारलाई फुट्याउने र राजपरिवार अलग अलग बनाएर आफ्नो आफ्नो किसिमको शैलीमा चाहिँ अभिप्रेरित गराउने कुरा भइरहेको छ। तर यो हुनु हुँदैन। यदि राजा यो देशमा स्थापित गर्न चाहेको हो भने प्रथम अधिकार कसको छ, उसैले राजगद्दी स्थापित गरेर उसैको संरक्षकत्वमा उनै राजाको चाहिँ आदेशले अर्को राजालाई चाहिँ स्थापित गर्न पर्छ भन्ने हाम्रो मान्यता हो। र अब अहिलेको समसामयिक सन्दर्भमा यो देश लुटिएको छ, देश मिचिएको छ भन्ने कुराहरू, छिमेकीहरूले चाहिँ देश मिचेका छन् भन्ने कुराहरू आइराखेको छ। यो लिपुलेख लिम्पियाधुरा भन्ने ठाउँ चुच्चे नक्सा निकालेर एमालेका नेताहरूले आफ्नो चाहिँ सोतो सिद्धि गर्न भारतलाई चाहिँ अलिकति सीमा निर्धारित गरिदिनका लागि यस्ता कामहरू एउटा छुपे रुस्तम जनता झुक्क्याउने कामहरू गरे। यदि हाम्रो लिपुलेख लिम्पियाधुरा हाम्रो हो भने हामी त्योभन्दा उता उत्तराखण्ड भन्ने हाम्रा बलभद्र कुँवरले युद्ध गरेको युद्ध किल्लासम्म हाम्रो नेपाल किन नहुने? हाम्रो एउटा राष्ट्रिय गानमा पनि छ, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने हाम्रो राष्ट्रिय गान पनि छ। पश्चिम किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने त्यो राष्ट्रिय गानलाई चरितार्थ गर्दै हामीले यो भूभागलाई नेपालमै समाहित गर्नुपर्छ। नेपालकै भूभाग हो र त्यहाँका बासिन्दाहरूले पनि हाम्रो संस्कार, संस्कृति, परम्परालाई बोकेको कुरा अहिलेको तीज पर्वबाट धेरै कुराहरू पुष्टि भइसकेको छ र त्यो भूभागलाई हाम्रो बनाउनका लागि आदरणीय छिमेकी देशका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदी दामोदर बाबालाई पनि म आग्रह गर्छु, तपाईले नेपाललाई ससम्मान तरिकाले सुसूचित ढङ्गबाट देशलाई चल्न दिनुभयो, नेपाललाई चल्न दिनुभयो भने नेपाल तपाईहरूको ठुलो आकारमा तपाईहरू हुनुहोला, तर नेपाल तपाईहरूको दाइ हो। तपाईहरूलाई सिकाउने, तपाईहरूलाई धान्ने, तपाईहरूलाई पाल्ने, तपाईहरूलाई सुरक्षा दिने नेपाल हो। आज पनि नेपालीले तपाईहरूको सुरक्षा, तपाईको सुरक्षा अङ्गरक्षकको रूपमा सुरक्षा कर्मी भएर बसेका छन् नेपाली दाजुभाइहरू। त्यसो भएर नेपालीलाई अब चाहिँ तपाईहरूले सानो बनाउने, खुम्च्याउने, नेपाल देशलाई होच्याउने काम नगर्नुहोला। नेपाल भनेको स्वाभिमान देश हो, सार्वभौम देश हो। यो देशलाई चाहिँ सम्मानित रूपमा, सबल रूपमा राख्न दिनुभयो, रहन दिनुभयो भने तपाईहरुको पनि कल्याण छ। यदि नेपाललाई तपाईहरुले खुम्च्याउनु भयो, नेपाललाई नामेट बनाउन खोज्नुभयो भने तपाईहरुको पनि नामेट हुने सम्भावना बढेर जान्छ। त्यो एउटाको पछाडि अर्को लागेकै हुन्छ। तपाईहरुको पछाडि पनि धेरै कुराहरू छन्। तपाईहरुले सक्नुहुन्छ भने नेपाललाई अलि ठुलो बनाएर नेपालमा एकजना सम्राट राजाको चाहिँ स्थापना गरेर यो देशलाई सगौरव नेपाल भनेर रहने र तपाईहरु पनि नेपालमा आउँदा गौरव गर्ने पशुपतिको देश, मुक्तिनाथको देश, बुद्धको देश भनेर तपाईहरुले पनि यसमा आरक्षण पाउने किसिमको परिवेश बनोस् भन्ने हिसाबले चाहिँ तपाईहरुलाई पनि मैले आदरणीय सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई पनि मैले यो सुझाव पठाउन यही मञ्चबाट, यही मिडियाबाट मैले चाहिँ अनुरोध गरेँ। र अहिले हाम्रो देशको अस्मिताहरू बेच्ने काम अहिले यो बहुदलीय व्यवस्थाले, अहिलेका बहुदलीय व्यवस्थाका प्रवर्तकहरूले, यी भरौटेहरूले, यी दासहरूले गरिराखेका छन्। अहिले सरकारी कामकाजको भाषा नेपाली हुनेछ भनेर संविधानमा लेख्ने, अनि गाडीहरूमा चाहिँ इङ्ग्लिसको चाहिँ ऊ अक्षरहरू राखेर एम्बुस नम्बर कायम गराउनु पर्छ भन्ने। तिमीहरूलाई पैसा चाहिएको हो, पैसा भए पुग्छ। तिमीहरूलाई आमा यो देशको अस्मिता बेचेर खान मात्रै जानेका छौ, तिमीहरूले आमाको रगत चुस्न मात्रै जानेका छौ, नेपालीलाई कङ्गाल बनाउन मात्रै जानेका छौ। नेपाली सम्मानित भयो भने तिमीहरूले पनि राजनीति गरेर खान पाउने हो। नेपालीलाई नचुस यसरी। यो एम्बुस नम्बरका नाममा जुन किसिमको 4-5 अर्बको खेल छ, त्यो एउटा विदेशीहरूको चलखेल। तिमीहरूले नागरिकता विधेयक पास गर्यौ, यो नागरिकता विधेयकबाट अहिले विदेशीहरूले धमाधम नागरिकता लिने क्रम चलेको छ। सुनिन्छ इन्डियामा यी 4, 5, 6, 7वटा प्रान्तबाट घुइँचो लाएर धुरो लाएर नेपालमा चाहिँ नागरिकता लिने अभियानमा चाहिँ मान्छे धर्मका नाममा, व्यापारका नाममा, फिरन्ते घुमन्ते जीवनका हिसाबले यहाँ भ्रमण गर्ने नाममा यहाँ भित्रिएर चाहिँ नागरिकता लिने कार्यक्रमहरू अगाडि बढिराखेको छ। यो नागरिकता विधेयक सजिलो बनाइदिनाले अब 1 करोड 1 अर्ब 45 करोड जनसङ्ख्या भएको ठुलो फोलो, ठुलो भेल जनसागर नेपालमा भित्रियो भने यो 3 करोड जनता भनेको शिला खोजे चाहिँ चामलमा बिहा भेटाउँदा खोजे चाहिँ खोज्न पर्ने स्थिति आउन सक्छ। त्यसभएर बेलैमा चेत, बेलैमा सोच र यी कुराहरू बिग्रेका कुराहरूलाई सच्याउने काम गर, होइन भने तिमीहरूले सत्ता छोड, तिमीहरूले यो व्यवस्था बदल। अब हामी यसका विरुद्धमा हामी उठ्छौँ उठ्छौँ, लाग्छौँ लाग्छौँ। जनता जागिराखेको छ, उठिराखेको छ। यही कुरालाई सङ्केत गर्दै अब सबै जनतालाई रामराज्य व्यवस्थामा आकर्षित हुन, रामराज्य व्यवस्था भनेको सौम्य हो, सामञ्जस्य हो र यो एकदम शीतल व्यवस्था हो। यसमा चाहिँ धर्म पारायण हुन्छन् सबै व्यक्तिहरू र यसका शासकहरू पनि धर्मनिष्ठ भएनन् भने शासन सत्ताबाट गलतिनुपर्छ। त्यस भएर यो व्यवस्थामा चाहिँ हाम्रो सनातनीहरूको, हाम्रो हिन्दूहरूको कल्याण पनि हुन्छ र हाम्रो यो सनातन भूमि, हाम्रो यो हिमवत क्षेत्रको संरक्षण पनि यसैबाट हुन सक्छ भन्दै रामराज्य व्यवस्थालाई चाहिँ अङ्गीकार गर्न अहिलेका बहुदलवादी, अहिलेका सत्ताधारी राजा श्री 5 महाराजधिराज सरकार र सम्पूर्ण जनतामा आह्वान गर्दै मैले यो आफ्नो मन्तव्य यही वाणी विराम गर्न चाहन्छु। हवस्, धन्यवाद। म भगवान गिरी, रामराज्य परिषद सचिवालय सदस्य। जय होस्, जय श्री राम, जय नेपाल।
ल, जय श्रीराम, जय गोर्खाली पनि भन्न चाहन्छु, वीर गोर्खाली भन्न चाहन्छु। मेरो चाहिँ जन्मस्थल मेरो सिन्धुली जिल्ला हो। अहिले म काठमाडौँ कानपा 32 नहर फाँटमा बस्न गएको हो, अहिले नरे फाँट भन्छन्। अनि त्यसमा म 40 वर्ष बिताइसकेको छु। 40 वर्षमा धेरै सङ्घर्ष गरेको छु। म आली बाटो नहुँदाखेरि एउटा म बस्न गएको हो। म कृषि पढेको कारणले, म रामपुर बिएससिएजी ऊ गरेको कारणले, मैले चाहिँ कृषिमा मेरो पशुपालन भएको कारणले मैले चाहिँ ह्याचरी यो पोल्ट्रीमा चाहिँ मैले ह्याचरी, काठमाडौँ ह्याचरी, काठमाडौँ दाना उद्योग अनि काठमाडौँ नाम दिएर मैले 8-10 वटा अधिराज्यभरि मैले यो चल्लाने उ गरेको। मलाई इन्डियाका उनीहरूले चाहिँ मलाई अलिकति सुरुमा डिस्टर्ब गरेको कारणले मेरो त्यो 3 रोपनी जग्गा ब्याङ्कले लिलाम गरेको अवस्था हो। मैले ह्याचरीमा पूर्व मेची महाकाली गरेर मैले यसमा मैले देशलाई मैले आत्मनिर्भर बनाएको छु। यो मेरो पढेको विषयलाई अब हाम्रा नेताजीहरू हुनुहुन्छ, उहाँहरूले पढेको विषय आज हाम्रो प्रचण्डजीले पढ्नुभएको विषय धान गहुँ मकै हो, एग्रोनोमी हो त्यो भन्छन्। उहाँले चाहिँ आज 52 अरबको त वर्षको किनेर खाएछ। अब युवा शक्तिहरू विदेश गएका छन्, रेमिटेन्स पठाएका छन्, त्यसले किनेर खाएको अवस्था छ। यो देशको अवस्था पीडादायक छ र यो वीर गोर्खालीको देश आज वीर भिखारीको देश भएको छ र म यसलाई मेरो मनमा गरेको छ र यो संसारको स्वर्ग देश, संसारकै स्वर्ग देश आज संसारकै नर्क भएको छ र सबै चिज किनेर यो देशले उत्पादन गरेको चिज आज विश्व बजारमा बिक्नुपर्ने अवस्था हो। पहिला यो देशले बाहिर पठाउँथ्यो, आज सबै किरो धान गहुँ मकै मात्रै होइन, फलफुल तरकारी समेत विदेशबाट किनेर खाएको अवस्था छ। यो धान्न यो देशले सक्दैन र मलाई धेरै धेरै यो धान्न नसक्ने अवस्था भएको र युवाहरू सबै बाहिर, युवाहरू श्रम बेच्न बाहिर गएका छन्, युवतीहरू शरीर बेचेर यो देशले खाएका छन्। के यही हो त यो नेपाली समाज? यही हो, यसरी यो देश बन्ला? यो देशले चाहिँ यो नेपालीले यो आवाज नदिए कसले विदेशीले दिएला? यो अवस्था यो भन्न मलाई पनि त लाज लाग्छ, मलाई पनि त मेरो पनि त इज्जतको कुरा छ नि। अनि यो अवस्थाको देश भएको कारणले मलाई धेरै पीडा भएर मलाई जलन भएको छ। यसरी म बोल्न बाध्य भएको छु र मैले यो राम राज्य अभियान लिएर हिँडेको छु। राम राज्य फर्काउने अभियान किन चाहियो? राम राज्य, राम राज्यमा सुशासन थियो। हिजो उहाँले चाहिँ के अरे रामले चाहिँ उसलाई के अरे रावणलाई मार्दाखेरि रावणको श्रीमतीले रामलाई भेट्ने लोग्ने मारेको छ। रामलाई भेट्ने उनले उ गरिन्, अनुरोध गरिन्। रामले चाहिँ उहाँलाई भेट दिनुभयो। भेट दिनुभएपछि जय श्री राम भन्दै उनले भेटिन्। भेट्दाखेरि चाहिँ अनि उहाँले चाहिँ भेटको क्रममा जय श्री राम भन्दै भेटेपछि मन्दोदरी रावणको श्रीमतीले लोग्नेलाई मारेछ को, अनि यही सुनको दरबारमा बस, यही सुनको थालमा खाएर यहीँ बस भन्दा रामले जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर मलाई त्यो जन्मेकै ठाउँ प्यारो छ भनेर फर्केर आउनुभयो। किन त्यो सुनको दरबार सुनको उसमा त्यो पनि मन्दोदरी सीता पनि उही छन्, बसेको भए हुन्थेन? किन सीतालाई फर्काएर लिएर फेरि जङ्गलको बास 14 वर्ष उहाँ वनवास बिताएको छ। र त्यसपछि फेरि भरतले सबै यो कुरा बुझेर भरत भन्ने भाइले चाहिँ यो गादी तहाँ हजुरको हो, मैले त सेवा गरिबस्नु हो भनेर रामलाई किन भन्नु परेको त? किनभने त्यो चाहिँ त्यतिखेर राम राज्यमा यसरी मान्छेहरूले चाहिँ सत्य कुरा बोल्थे। आज सबैजना पार्टीहरू अहिले 100-150 पार्टी चाहिने हो। अमेरिका जस्तो ठाउँमा दुईटा पार्टीले चल्ने, यहाँ चाहिँ 100-150 पार्टीले खोइ के गरेछ? यो के यिनीहरूले चाहिँ यिनीहरूले मान्छेको घाँटी काटेर देशलाई चाहिँ के अरे स्विजरल्यान्ड र अनेक गफ दिएर बस्ने, आज भिखारी बनाए, सबै विदेशमा, युवा जति सबै विदेशमा। अब यो देश कसले बनाउने त? यो देश हो, यो देश होइन, यो नेपाल देश, यो पुर्खाले चाहिँ रगत पसिनाले बनाएको, माथिबाट झरेको देश हो यो। यो चाहिँ गोर्खालीले चाहिँ रगत पसिना बगाएर बनाएको देश। आज यो देशको हालत हेर्नुहोस्, गाउँ गाउँ गएर हेर्नुहोस् कसरी खाएका छन् मान्छेले, कसरी उयो गरेका छन्। गाउँमा खेतबारी बाँझो राखेका छन्, गर्ने मान्छे छैन, बुढाबुढी बसेर के गर्ने? बुढाखाडा बसेर, बुढाखाडाले चाहिँ खेतबारीमा काम गर्न सक्छन्?
अब जसो घरमा चाहिँ तालतला छ, बुढाबुढीलाई चाहिँ अरू मान्छे राखेर खुवाउनु परेको अवस्था छ। यसरी यो देशले चाहिँ यो देशले काँचोली फेर्न सक्दैन। त्यस कारणले हे युवा हो, यो देशको माया रामले जस्तै माया गर। यो जननी जन्मभूमि छ, आफ्नो जन्मेको ठाउँ हुन्छ। आऊ, यहाँ सबै कुरो रोजगारी यहीँ छ, सबै छ। यहाँ रोजगारी नभइकन मान्छेलाई चाहिँ एउटा पेसा नभइकन, खाना नभइकन सृष्टि हुँदैन। सृष्टिले पनि त बुझिएको छ नि, त्यसै त जन्म दिँदैन। त्यो त खोजेर गर्न सक्नु पर्यो। आफ्नो आफ्नो यहाँ नफल्ने चिज संसारमा फल्ने चिज आज यो देशमा फल्छ, संसारमै फल्ने चिज, संसारको हावापानी यो देशमा छ। आज यो देशले किनेर खानुपर्ने अवस्था, यो देश किन यस्तो भयो त? यो त अब यी जो जसले शासकहरूले चाहिँ यो नबुझेर होइन, देशको माया नगरेर होइन, संसारको स्वर्ग देश होइन यो, आज किन यस्तो नर्क बनाए? मलाई यो पीडा भएर म यसमा चाहिँ मलाई जलन भएको छ। यहीले गर्दा म राम राज्य फर्काउने अभियानमा हिँडेको छु। रामले जस्तो माया गरेर हे युवा हो, आओ न आओ, यही देशमा आओ, सबै कुरा छ यो देशमा, निकास गर न। अब अहिले चाइनाबाट र इन्डियाबाट उ गरेको चिज विदेश विश्वले बजारको चिज खानु पर्दैन, यही देशमा छ। नफल्ने चिज केही पनि छैन। आज जाडो मैले चाहिँ हिमाली जिल्लामा मैले स्याउ लगानी गरेका थिएँ, आज ती सबै स्याउ मास्दै छन्, किन विदेशीसँग कम्पिटिसन गर्न सकेनन्, देशले संरक्षण गरेन। हरेक धानमा त्यस्तै, मकैमा त्यस्तै, गहुँमा त्यस्तै। ए बाबा, संरक्षण दिनु पर्दैन राज्यले? ती उसलाई उत्पादन गरेर त्यस मार्केटिङ गरिदिनु पर्दैन? मार्केटिङ गर्ने चाहिँ सक्दैनन्। किसान एउटा उत्पादन गर्ने कसरी मार्केटिङ गर्छ? यो यस्तो देशलाई आज यस्तो अवस्थामा बनाए कि अब यो देश त देशै नरहने स्थितिमा छ। किनभने सिमाना सबै भारत र भारतसम्म त मिलेको छ, अहिले चाइनालाई पनि मिलाएर भारतले चाहिँ उ गर्दैछ। के हिजो यो नेपाल हुँदाखेरि भारत थियो? त्यो इन्डियाले बनाइदिएको, के अरे ब्रिटिसहरूले बनाइदिएको भारत होइन, इन्डिया होइन, त्योभन्दा अगाडिको देश यो। आज यसले चाहिँ दुःख पाउनु पर्ने। अनि त्यो अनि भारत यो गोर्खा रेजिमेन्टहरूले चाहिँ गत 2 वर्ष अगाडि कार्यक्रम राखेका थिए, मोदीलाई भेट्ने। मोदीलाई गएर उनीहरूले चाहिँ यो तिम्रो जागिर चाहिँदैन, हाम्रो देश सिमाना मिच्न पाइँदैन भनेर उहाँ अम्रो ठड्या मोदीको अगाडि नेपालको प्रतिनिधि भएर म पनि गएको थिएँ। अनि त्यसपछि त्यति भन्न सक्ने गोर्खा रेजिमेन्ट उसको जागिर खानेहरूले चाहिँ आज यी नेताहरूले चाहिँ गएर त्यो भैँसी दिएको भरमा यहाँ चाहिँ दौरा सुरुवाल नलाउने, उहाँ गएर गेरु वस्त्र पहिरेर आउने। यो यसरी यो देश भड्खालामा हालेको अवस्था छ। अब यो देशलाई निकास दिनुपर्छ। हे युवा हो, आओ न, यो देश बनाइदियो, बनाउनु पर्यो। यो देशको माया गरिदेऊ न। तिमीहरूले माया गरिदियो भने यो देश बन्छ, होइन भने यो देश त अब सिद्ध्याउने हो। अब अहिले हेर्नुहोस् न, सिमाना सबै सिमाना सही ऊ छैन, अब सबै मिचेको अवस्था छ। हिजो हामीलाई पढाउने बेलामा पूर्वमा टिस्टा पश्चिममा किल्ला काँगाडा भनेर पढाउने, आज न पूर्व टिस्टा छ न किल्ला काँगाडा छ। खोइ त, खोइ कहाँ गयो त? कसरी खायो त यिनीहरूले? कसरी अनेका बहानाबाजी गरेर यो देशको सिमाना खुम्चिँदै खुम्चिँदै अब हुँदा हुँदा चाहिँ अब यो देशको चाहिँ उसमा लगेर बाटो बनाएर उनीहरू व्यापार गर्ने, हामी चाहिँ कङ्गाल हुने, हामी चाहिँ के सबै उनीहरूको मात्रै चिज खाएर बस्ने। अनि यो स्वर्ग देशलाई अब हामी चाहिँ हेरेर ठुल्ठुलो हेरेर बस्ने होइन। मैले आवाज दिएको हो, यो कसैले चाहिँ मैले बाटो देखाउन खोजेको हो। यो बाटोमा कोही हिँड्छ ठिक छ, हिँड्दैन भने पनि अब मैले चाहिँ के गर्न सक्छु र? मैले चाहिँ एउटा यो युवाहरूलाई यो गर, यो युवा युवती हो, विदेश होइन, यो स्वर्ग देशमै यहीँ बस, यहाँ संसारको हावापानी छ, माया गरिदेऊ। त्यो तिमीहरूले माया गर्यो भने यो देश बन्छ, बन्छ। यो एउटा पेसा त मान्छे जति जति जन्मिन्छन् त्यति पेसा पनि जन्मिन्छ। त्यो त खोजेर गर्न सक्नु पर्यो नि त। त्यो चाहिँ नखोज्ने अनि चाहिँ अरूहरूले भनेर विदेश, अब यहाँ राजनीतिक मान्छेहरूले चाहिँ युवाहरूलाई विदेशप्रति बोल्ने मान्छे हुँदैनन्, अनि हाम्रो हालीमुहाली सधैँ भइरहन्छ। यही गरेको अवस्था छ। यो अवस्था हो। यदि होइन, यो रियालिटी होइन भने अझै हेरौँ, बुझौँ, जाउँ, गाउँ गाउँ जाउँ न। गाउँ गाउँमा अहिले खेतबारी बाँझो छ। किन बाँझो छ? बुढाबुढीले कसरी हिजो त गरे नि, हिजो उमेरमा त बिहानदेखि बेलुकासम्म कुटो कोदालो गरेर उब्जा गरे, हामीलाई त्यही खुवाए, हामीलाई त्यसैबाट चाहिँ खर्च धाने, त्यसैबाट हामीलाई पढाए। आज हामी चाहिँ विदेशकै उ गर्ने हो भने त यो देश त रहँदैन, एकदम रहँदैन। यो त किनभने हाम्रा सन्ततिहरूले नदेख्न पनि पाउन सक्छन्। अब यो देश बनाउने हो भने युवा जाग्नुपर्छ र राम राज्य भनेको राम राज्य सुशासन के भनेको छु मैले? राम राज्य भने सुशासन हो, यो कुशासन भयो, यो युवा हो, यो सुशासनमा को लागि केही गर न, आओ न, यहीँ बस न, यहीँबाट यहीँ हरेक मान्छेलाई जति पनि मान्छे हुन्छ यो एउटा पेसा गर, यो एउटा कमाइ गर, सबै कुरा छ। यो रामले जस्तै यो देशलाई माया गर भनेन हो। मैले के भनेको छु? मैले राम राज्य फर्काउने अभियान हो मेरो। म जहाँसम्म पुग्छु यो बाँकी उमेर म त्यसैलाई म दिन्छु। यो बाँकी उमेर मैले राम राज्य फर्काउने, अब मैले बाटो देखाउने हो, अब बाटो देखाउने हो, हामी जस्ता मान्छेले बाटो देखाउने हो। हिँड्ने नहिँड्ने युवा हो, यो युवा हिँड्यो हो, यो बाटो देखाइदियो। रामले जस्तै माया गरेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी, यो रामले जसरी माया गरे यो देशलाई, त्यही भएर मैले राम राज्यको अभियान लिएर हिँडेको छु। राम राज्य भयो भने सबै कुरा व्यवस्था। रामले एउटा धोबीको कुरा किन सुन्नुपर्ने? किनभने जनताका माया गरेको, जनतालाई जनताको कुरा सुनेको, धोबी भने जनता हो, जनताको कुरा सुनेर र सीतालाई समेत आफ्नो परिवार, आफ्नो ऊ अर्धाङ्गिनीलाई समेत वनवास पठाउनु भयो। अनि वाल्मीकि आश्रममा गएर बस्नु। वाल्मीकि भने हिजो राक्षस स्वभावका थिए, पछि ज्ञान पाएपछि उहाँ पनि ऋषि हुनुभयो। त्यही ऋषि मुनिले चाहिँ रामको रामायण, वाल्मीकि रामायण भनेर लेख्नुभयो। आखिर एउटा ज्ञान भयो भने त एउटा राक्षस पनि एउटा चाहिँ ऊ पनि त ऋषि मुनि हुँदो रहेछ, भगवान हुँदो रहेछ। आखिर ज्ञानको कुरा रहेछ नि। हिजो बुद्धले पनि त्यो ज्ञान बाँडे त हो नि, के बुद्धले सम्पत्ति बाँडे हो र? बुद्ध एकजना ज्ञान बाँडिदिनु भयो। त्यही ज्ञानले गर्दाखेरि आज विश्वभरि, नेपालमा बरु त्यसको चाहिँ हाम्रो ऊ कम छन्, विश्वमा आज बुद्ध धर्म बुद्धलाई चिन्छन्। रामलाई किन नचिन्ने? राम यही देशमा जन्मेका हुन्, रियालिटी शिक्षकले यही देशमा जन्मेको, अयोध्या यहीँ भएको, सीताले बच्चा पनि यहीँ पाएको ठोरी भन्ने ठाउँमा, अनि वाल्मीकि आश्रम पनि यहीँ भएको र रामको ससुराली पनि जनक राजाको दरबार, जनक राजाको छोरी जानकीसँग यहीँ गरेको र विश्वामित्रले लिएर गएको। विश्वामित्र गुफा बनाएका छौँ हामीले, गुफामा हामीले संरक्षण गरेका छौँ। त्यहाँ नौवटा देवीको नौवटा नवदुर्गा भनेर हामीले चाहिँ नौवटा धार हालेका छौँ। म त्यो कुशेश्वर मन्दिर भनेर चाहिँ यो रामेछाप सिन्धुली र काभ्रेको सिमानामा पर्छ। त्यसको पारिपट्टि हामीले चाहिँ राम त्यो चाहिँ विश्वामित्र गुफा, गायत्री देवीको चाहिँ विश्वामित्रले तपस्या गरेर गायत्री देवी उत्पन्न गरेर यो अहिले जुन हामीले चाहिँ जनै लाउनेहरूले चाहिँ गायत्री देवी मन्त्र गर्नुहुन्छ, त्यो त्यहीँबाट आएको मन्त्र हो। त्यो मन्त्र त्यहाँबाट उत्पत्ति भएर अनि त्यसलाई हामीले महत्त्व दिएर गुफा छ, त्यो गुफा हेर्न पनि म अनुरोध गर्दछु। हामीले त्यहाँ बस्ने एउटा ऊ पनि बनाएका छौँ। त्यो ठाउँ चाहिँ रोसी खोला र उसको चाहिँ ऊ छ। अहिले पुल थियो पक्का, त्यो चाहिँ लग्यो। हामी चाहिँ डुङ्गामा जाने आउने गर्छौँ र हामीले त्यो ठाउँको चाहिँ यहाँ कोटेश्वरमा कार्यक्रम गरेर त्यहाँ कार्यक्रम गरेर रात लगाएर उहाँ बाँड्छौँ, किनभने त्यो सबै त्यहाँका जनताले सफा गरिदिएको कारणले, त्यो सबै हटाइदिएको ऊ गरेको साथ सहयोग गरेको कारणले हामी यो गरि नै राखेका छौँ। किन विश्वामित्रलाई यी ऋषिमुनिहरूले चाहिँ यो देशको लागि किन तपस्या गर्नुभयो? यो त तपस्या भूमि हो। हिजो ऋषिमुनिहरूले चाहिँ महत्त्व दिएको ठाउँ आज चाहिँ यो देशलाई चाहिँ यो अवस्थामा पुर्याउने कसले पुर्याएको छ? यी राजनीतिक उसले होइन, यो युवाहरूलाई लखट्ने काम यिनीहरूले गरे होइन। युवाहरूलाई लखटेपछि यहाँ बोल्ने मान्छे हुँदैन, नभएपछि त हालीमुहाली गर्न पाइयो। अनि यो हालीमुहालीले यिनीहरूले गर्ने देश चाहिँ कसले बनाइदिन्छ त? के अब यिनीहरू अब अहिले सिमाना मिचे मिचेको छ भारतले सिमाना मिचेर गोर्खा रेजिमेन्टले आवाज लाँदाखेरि राजनीतिक रूपमा प्रधानमन्त्रीहरू राज्य चलाउनेहरूले लानु पर्दैन आवाज, मोदीलाई प्रस्ताव राख्नु पर्दैन, हाम्रो यो हाम्रो सिमाना हो, हाम्रो यो हो भन्ने अवस्था छैन। र यो साह्रै साह्रै पीडादायी, दुःखदायी र यो देश त पुर्खाले चाहिँ रगत पसिना हिजो अङ्ग्रेजसँग किन लडेका? अब 700 गोर्खालीले चाहिँ 2400 सेनासँग, 2400 तोपवाला सेनासँग किन लडे होला नि त? देशको लागि लडे, नलडेको भए पनि त हुन्थ्यो नि। नलडेका भए त अङ्ग्रेजले त यहाँ त डलर फिराइदिन्थ्यो नि त। किनभने आफ्नो देशको लागि रगत पसिना सिन्धुली गढीमा चाहिँ 700 गोर्खालीले चाहिँ 2400 सेनालाई चाहिँ आफ्नो सङ्ख्या मात्रै बाँकी राखेर अरू सबै भुइँ लडाएर भए पनि, सिस्नाले पोलाएर भए पनि उनीहरूले त्यो रणनीतिले गोर्खालीहरूले आज बनाएको देश आज यी गोर्खालीहरूले बनाएको देश हो। यो कुनै पनि यो पार्टीले बनाएको नि होइन, पार्टीहरूले बनाएको नि होइन। अनि त्यसपछि अब पार्टीहरूलाई यो देशको माया पनि छैन। माया भए आज यो हालत कति वर्ष शासन गरे यिनीहरूले? खोइ त देशले त काचुली फेर्न सकेन। अनि के यो कसलाई, जनतालाई, जनताको कुरा नसुन्ने, अब रामले त धोबीको कुरा सुन्नु भएको थियो, जनताको कुरा सुन्नु, जनतालाई माया गर्नुभएको थियो, आफ्नो श्रीमतीलाई भन्दा नि जनतालाई माया गर्नुभयो, उहाँले चाहिँ त्यो अनुसारको गर्नुभयो। त्यस्तै राम राज्य चाहियो, सुशासन चाहियो। राम राज्य भनेको सुशासन। अहिले कुशासन छ र यसबाट यो देश रहँदैन, रहँदै रहँदैन। अब अहिले चाहिँ यी मठ मन्दिर छन्, यी हिजो पिता पुर्खाले बनाएका मठ मन्दिर यही अवस्था रह्यो भने यी सबै भत्काउँछन्, सबै भत्काउन तयार भएर बसेका छन्। अनि के त यो देश नराख्ने नै हो? हे युवा हो, हे यो युवाहरू हो, यो देशलाई बुद्धि हो, यो स्वर्ग देशलाई स्वर्गमै फर्काइदियो र यो वीर गोर्खालीको देश वीर भिखारीको देश हो। गोर्खालीहरूले पनि यो सुन्नुपर्ने कुरा छ। गोर्खालीहरू यदि रगत पसिना त्यो स्वभाव यदि छ भने यो देशको माया गरिदेऊ र यो देशलाई बनाइदेऊ, अब यो देश राम राज्यमा फर्काइदेऊ भन्ने हिसाबले म लागेको छु, म लागिराखेको छु, लागिरहन्छु, बाँचुन्जेल लागिरहन्छु र म यो भनिराखेको छु। अब यो देश बनाउने हो भने यहाँ यो देशमा चाहिँ यो यस्तो तालले यो अब इन्डियाले पनि सामान किसानले उ गरेको उत्पादन किनिदिन्छ, एउटा ठाउँमा किनेर अर्को ठाउँमा पुर्याइदिन्छ। खोइ यति यो सरकारले गर्नु हुँदैन? अनि के खेतबारी अब बिचरा ऋण लिएपछि त तिर्नु पर्यो, यति त सरकारले चाहिँ एउटा निश्चित मूल्य दिएर त्यो ठाउँमा अर्को ठाउँमा चाहिएको हुन्छ। अनि इन्डियाका चाहिँ इन्डियाबाट ल्याएकोलाई चाहिँ साथ सहयोग गर्ने, नेपालको किसानको उत्पादनलाई चाहिँ महत्त्व नदिने, यस्तो पनि काहीँ हुन्छ यो संसारमा नभएको? आज योभन्दा साना देश पनि त छन् नि यो संसारमा। खोइ त हामीभन्दा ऊ चाहिँ सबभन्दा गरिब राष्ट्रमा पर्न थालिसक्यो, सबैभन्दा गरिब उसमा चाहिँ यो देश परेको छ। अब धनी हुनुपर्ने देश, संसारले चिन्नुपर्ने अनि यो राम राज्य र यो अयोध्या यहीँ भएको कारणले यसलाई हाइलाइट गरेर यो देश स्वर्ग देश हो, राम राज्य भनेको रियल राम राज्य त यही नेपाल हो। आज ओझेलमा परेको छ। यसलाई विश्वभरि यो नेपालीहरूलाई बुझाएर विश्वका मान्छेहरूलाई चाहिँ यो सन्देश जाओस् र विश्वले चाहिँ विश्वका हाम्रा नेपालीहरू विदेशीहरूले पनि यो देशमा एकपल्ट यो देशलाई हेर्न आउन्। कति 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 सुन्दर देश, हिमाल पहाड तराई कोही पनि छैन पराई, यति नबुझ्ने नि। अनि त तराईको भनिएको छ, त पहाडको भनिएको छ, त हिमालको भनिएको छ, यही हो। यो त फुटाउने, फुटाएर यो चाहिँ के अरे यो अब अहिले चाहिँ यो विदेशी धर्महरूले चाहिँ यो फुटाएर राज गर्ने, फुटाएर राज गर्ने, जुटाएर होइन, भएको कुरा बोल्नु पर्यो नि। अनि फुटाएर यो देशले, अनि त्यसपछि अब नेताहरूले त्यसमा चाहिँ ऊ गरेर सबै माया गरिदिएको भए नेताहरूले चाहिँ खालि एउटा पार्टी पार्टी मात्रै भनेर यो देश बन्दैन। र यो देश बनाउने हो भने युवाहरूले यो देश सही तरिकाले बुझ्नु पर्यो। यो स्वर्ग देश स्वर्गमा फर्काउन्। म चाहिँ अब धेरै त्यो ठाउँमा मैले सङ्घर्ष गरेँ। मैले चाहिँ कुखुरा पालन मेरो विषय लाइभ स्टक पशुपालन हो। पशुपालनमा यो देशलाई मैले आत्मनिर्भर बनाएको छु।
नाम भन्नुहोस्।
नाम मेरो रमेश कुमार बस्नेत चौतारी छ। मैले पाँचवटा चौतारो मैले सार्वजनिक जग्गामा बनाएको छु र एउटा चौतारो मेरो निजी जग्गामा बनाएको छु। त्यो चाहिँ बस्नेत दाईको चौतारी भनेर मैले चाहिँ एउटा अनि त्यसमा चाहिँ भिडियो बनाएर बस्नेत दाईको चौतारीमा चाहिँ मेरो एउटा रामराज्य सचिवालय राखेको छु। त्यहाँ मैले कार्यक्रम गरेर भिडियो बनाएर युट्युबमा हालेको छु बस्नेत दाईको चौतारी भनेपछि।